हाम्रो देश नेपाल प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताले विश्वकै आकर्षक गन्तव्यको सूचीमा पर्दछ। तर कमजोर अर्थतन्त्रका कारण दिन दुई गुणा रात चौगुणा बेरोजगारको समस्या बढ्दै गएको छ। हजारौं युवाहरू आकर्षक रोजगारको खोजीमा लामबद्ध छन्। थोरै लगानी र मेहनतमा धेरै पैसा कमाउने रहर सबैको हुन्छ। त्यही कारण पनि वैदेशिक रोजगारका लागि पछिल्लो समय इपिएस प्रणाली मार्फत कोरिया जानेहरूको लर्को नै लागेको छ। कोरियाली भाषा परीक्षण केन्द्रहरू वैदेशिक रोजगारको आकर्षकको केन्द्र बनिरहेको छ। कोरिया जानका लागि कोरियाली भाषामा पोख्त हुनुपर्दछ। दक्षिण कोरिया नेपाली युवाहरूको लागि कम खर्चमा जान सकिने र मासिक रूपमा लाख रुपैयाँ भन्दा बढी कमाउन सकिने गन्तव्य बन्दै गएको छ। दक्षिण कोरियाको आकर्षण नेपालको पूर्वी क्षेत्रमा पनि अझै बढ्दै गएको देखिन्छ। इपिएस मार्फत कोरिया लाने कामदार छनौटका लागि कोरियाली भाषा परीक्षा दिनुपर्ने हुन्छ। उत्तीर्ण भए मात्रै लाखौं रुपैयाँ कमाउने सपना पुरा हुन्छ। यस परीक्षाको तयारी गराउने हजारौं भाषा केन्द्रहरू देशभरि नै रहेको छ। तर तीमध्ये मोरङको बेलबारी नगरपालिकामा अवस्थित पाराङ्हा कोरियन भाषा केन्द्र पूर्वेली युवाहरूको एकमात्र रोजाइको केन्द्र बनेको छ। पाराङ्हा कोरियन भाषा केन्द्रले आफ्नो शाखा सुनसरीको धरान र मोरङको पथरीशनिश्चरेमा विस्तार गरिसकेको छ भने विद्यार्थीहरूको सुविधालाई हेरेर शाखा केन्द्रको अझै विस्तार गर्दै जाने योजना रहेको पाराङ्हा कोरियन भाषा केन्द्रका प्रबन्धक निर्देशक कर्ण राई बताउँछन्। कोशी नेपाल टिभीसँगको कुराकानीमा निर्देशक राई यसो भन्छन्।
नमस्ते, म कर्ण राई, पाराङ्हा कोरियन भाषा केन्द्र बेलबारीको प्रबन्ध निर्देशक। म वैदेशिक रोजगारको सिलसिलामा सन् 2002मा दक्षिण कोरिया गएँ। त्यसपछि तपाईँलाई अराउन्ड 9मा आएँ है, 9मा फर्केँ। 9मा फर्केपछि इपिएस सिस्टम चाहिँ तपाईँलाई अगाडि भइसकेको थियो, एउटा अथवा दुईवटा इक्जामहरू भइसकेको थियो। अनि आउँदाखेरि अब त्यही हो, विदेश गएर आएपछि खासै काम थिएन। कोरियामा अब कोरियन भाषा सम्बन्धी थोरै बहुत अध्ययन गरेको र आफूलाई केही जानकारी भएको हुनाले साथीभाइहरूले पढाउनु पर्यो, हामीलाई कोरियन भाषा सिकाउनु पर्यो भनेर अनुरोध गर्नुभयो। त्यसकै सिलसिलामा मैले पनि घरमै एउटा ट्युसन जस्तै सुरु गरेँ र पथरीमा मैले इन्स्टिट्युट खोलेँ। त्यतिखेर चाहिँ पाराङ्हा थिएन, हाम्रो स्टार वर्ल्ड थियो। अनि त्यहाँ मैले 11को लागि तयारी गराएँ विद्यार्थीहरूलाई। त्यस राम्रै रिजल्ट आएको थियो। सुरु सुरुमा म पनि खासै अनुभव थिएन, त्यही पनि त्यतिखेर चाहिँ पाठ्यक्रमहरू अहिलेको भन्दा सरल र पास हुन पनि खासै मिहिनेत गर्नु नपर्ने हुनाले राम्रै रिजल्ट आएको थियो। पछि चाहिँ अब पथरी अलिक टाढा भएकोले आफ्नो घर चाहिँ यहाँ बेलबारी भएको हुनाले जान आउन अलिकति असहज भएको हुनाले यहीँ खोल्ने निधो गरेर मैले 2011मा चाहिँ त्यहीँ चलाएँ। 12देखि चाहिँ पाराङ्हा कोरियन भाषा केन्द्र भनेर बेलबारी यो एक फिल्म लाइनमा 12देखि चाहिँ निरन्तर रूपमा सञ्चालन गरिरहेको छु। अराउन्ड 6-7 वर्ष भयो यहाँ कन्टिन्यू गर्न थालेँ, पाराङ्हाले सर्भिस दिन थालेँ। अहिले पहिला चाहिँ अब लोकल विद्यार्थीहरू नै थिए सुरुमा चाहिँ होइन। सुरुमा अब एउटा हामीले जुन विश्वास जित्नुपर्ने थियो मान्छेलाई होइन, अब हामीले पनि काम गर्न सक्छौँ, हामीले पनि परिणाम दिन सक्छौँ भन्ने एउटा गर्नुपर्ने थियो। सुरुमा त अब लोकल विद्यार्थीहरू नै थिए सुरुमा चाहिँ, अब यहाँकै है। अब पछि पछि गर्दै जाँदा अब त्यही हो, अब रिजल्टहरू राम्रो दिँदै गयौँ हामीले। अब समयअनुसार हामीलाई अभ्यस्त गराएको कारणले समयअनुसार अब टेक्नोलोजी, प्रविधि, नयाँ नयाँ सोर्सहरू, पढाउने शैलीहरू अलिक वैज्ञानिक तरिकाले गराएको कारणले इलाम है, सोलु, सङ्खुवासभा, अब तेह्रथुम पाँचथर यो भइहाल्यो, धनकुटा, यिनीहरूबाट पनि आउँछन्। अहिले लगभग हाम्रो स्टुडेन्टहरू यहाँ बसेर यो डेरा लिएर बस्छन्। होस्टेलको पनि व्यवस्था गर्नु भन्छ, तर हामीलाई अलिकति होस्टेल गर्दा चाहिँ अलिकति म्यानेजमेन्ट गर्न झन्झटिलो पनि, उहाँहरूलाई पनि अलिक खर्चिलो भएको हुनाले यहाँ सामान्यतः सस्तै छ, 1000-1500मा राम्रै कोठा पाउँछ र त्यति खान त्यो उमा पनि खर्चिलो छैन। त्यो भएर हामी चाहिँ सजेस्ट के गर्छौँ भने भाडा बस्नुहोस्, आखिर तपाईँहरूको भाँडाकुँडा र ग्यास स्यास तपाईँकै भइहाल्छ, सस्तो हुन्छ, आफूलाई सहज पनि हुन्छ भनेर हामी त्यो रिकमेन्ड गर्छौँ।
होस्टेल पनि धेरैले खोजिरहेको छौँ। तपाईँले पोहोर साल पनि योभन्दा अघिल्लो सेसनमा पनि लगभग 200 जना जस्तो त लगभग पहाडी बेल्टकै थियो स्टुडेन्टहरू। तपाईँलाई पढ्नै लागि मात्रै, कोरियन भाषा सिक्नै लागि मात्रै हाम्रो इन्स्टिट्युट आएको। त्यो त हेरी माहौल हेरी भने तपाईँलाई योभन्दा अघिल्लो वर्षको, यो रिजल्टभन्दा अघिल्लो वर्षकोमा धेरै थिए होइन। अब त्यहाँ अलिकति रिजल्ट चाहिँ अब कोटा चाहिँ कम भएको कारणले फेरि अलिकति घट्यो, क्रेज घटेपछि पोहोर साल चाहिँ अराउन्ड 600 थियो होला विद्यार्थी, नयाँ पुरानो गरेर 600। हाम्रो अब तिनवटा ब्रान्च छ, एउटा पथरीमा छ, नगरपालिका भवन अगाडिपछि छ एउटा, अनि धरानमा छ, के भन्छ देशी लाइनमा छ। त्यो चाहिँ हामी हाम्रो पार्टनरहरूसँग सहकार्य गरेर गरेको छौँ। मेरो चाहिँ आफ्नो चाहिँ यहीँ बेलबारी मात्रै हो, जस हाम्रै ब्रान्च हो, अब मतलब सहकार्यमा गरे। अब कुरा गर्नुपर्दा अब एउटा गफ जस्तो पनि हुन्छ। अब केही स्थिति बनेको छ भने एक दुईवटा गाउँमा चाहिँ पुरा गाउँ नै अब युवाहरूले चाहिँ खाली भएको अवस्था हुन्छ। यो राधानगर भन्ने पहिला साबिकको, अहिले चाहिँ तपाईँलाई बेलबारी तपाईँलाई 10 होइन 8, बेलबारी 8 है, राधानगर बाहुनी भन्ने एउटा सानो टोल छ। तपाईँलाई त्यहाँको युवाहरू हाम्रै इन्स्टिट्युटबाट मात्र पढेर लगभग 60 देखि 70 अराउन्डमा गइसकेको छ। यही साल पनि 25 जनाले पास गरे होला। त्यहाँ चाहिँ त्यस्तो क्रेज छ क्या, 70-80 जना त पुगिसके र यहीपल्ट पनि 25-30 जना पास भएर बसेका छन्। अनि त्यहाँ चाहिँ अब युवै खाली भइसक्यो भन्ने कुराहरू पनि भइरहेछ। पास चाहिँ हामीले अब तपाईँलाई त्यो वर्षैपछि फरक फरक त्यस्तो आइरहेछ होइन। यो साल चाहिँ हाम्रो अराउन्ड तपाईँलाई 30% चाहिँ पास भयो भनौँ न, 30-31%। अब कस्तो छ भने अब हामी चाहिँ जेन्युन रिजल्टहरू भन्छौँ होइन, कसैलाई अब विद्यार्थीलाई गुमराह पारेर अब यति निकाले उति निकाले यस्ता भयो उस्तो भयो भन्दा हामीले चाहिँ जेन्युन रिजल्ट दिन्छौँ र हरेक रिजल्ट हरेक फोटोहरू हाम्रो स्टुडेन्टहरू पास भएको स्टुडेन्टहरूको प्रुफहरू हामी दिन्छौँ। कसै कसैले चाहिँ अब कसैलाई आफ्नो बिजनेसको लागि मात्र होइन धेरै रिजल्ट निकाल्यौँ, 100% निकाल्यौँ भन्ने, 80% निकाल्यौँ भन्ने एउटा असम्भव कुराहरू गरेर एउटा त्यस्तो वातावरण पनि भइरहेछ। सामान्य रूपमा अब आफ्नै ठाउँमा बसेर आफ्नै परिवारहरूसँग बसेर एउटा दैनिक आवश्यकता, एउटा सामान्य आवश्यकता पुरा परिपूर्ति भयो र सेटिस्फाई भयो भने त अब बाहिर जाने कुरा भएन होइन। अब हरेक अब नेपालीहरू हामी गइरहेको छौँ त्यही हो, हामीमा अब आवश्यकताहरू छन् होइन। अब त्यो अब रोजगारी छैन, त्यो परिपूर्तिको लागि जाने हो। मेरो सन्दर्भमा चाहिँ मैले इन्स्टिट्युट खोलेँ होइन, मैले अब धेरै दुःख गरेको छु। तपाईँलाई हेर्नुहोस्, अब 4 बजीदेखि पढाएको छु 6 बजीसम्म, अहिले त मेरो घाँटीमा समस्या आइसक्यो कराउँदा कराउँदा होइन। अब त्यस्तो पनि भइसक्यो होइन। धेरै यो ठाउँमा आउन धेरै सङ्घर्ष गरिएको छ, मिहिनेत गरिएको छ, त्यही अनुसार अब राम्रै पनि भएको छ। र अब यहीँ व्यवसायहरू ठिकै छ, चलिरहेछ। अब भएको हिसाबले यहीँ चलिरहेछ भने किन जाने विदेश भन्ने कुरा हो होइन। र अब कोरिया त जान चाहिँ मन लाग्छ नै होइन। अब मेन कुरा चाहिँ अब त्यहाँको यसो अरूभन्दा पनि खानपिन खानेकुराहरू हामीले ब्रान्च अब एक्सटेन्ड गर्ने कुराहरू त थियो, तर अब यसो राम्रो पार्टनर होइन, राम्रो इम्प्लोइहरू अहिले पाइन्न होइन। अब त्यही भएर अब हामी चाहिँ अब तिनवटा ब्रान्चमा मात्रै अहिलेसम्म सीमित हुने, नभए एउटा बर्दिवासमा एउटा राम्रो मैले हेरेको थिएँ होइन। र अब त्यो पार्टनर नपाएको हुनाले अहिले हामी स्टप छौँ। र अब अहिले जति हुन्छ हाम्रो स्टुडेन्टहरूलाई उहाँहरूले जति एक्सपेक्टेसन गरेर आएको हुन्छ, पाराङ्गा सम्झेर आएको हुन्छ, उहाँहरूको एक्सपेक्टेसनलाई चाहिँ फुलफिल गर्न हामीले कुनै पनि कसर होइन, कसरी हुन्छ, हामीले कुन तरिकाले हुन्छ त्यो चाहिँ हामीले एउटा विद्यार्थीहरूलाई पनि यहाँ काउन्सिलिङ गर्दा प्रतिबद्धता जाहेर गरेको छौँ। र हिजोको दिनमा पनि हामीले त्यो कमिटमेन्ट गरेको छौँ। कमिटमेन्ट अनुसार हामीले सकेसम्म त्यसलाई फुलफिल गर्ने कोसिस गरेको थियौँ र त्यसकै परिणाम अनुसार अहिले राम्रै पनि भइरहेछ। र यो कुरालाई हामीले अहिले जुन पाराङ्गाले अहिले जुन जुन गति लिइरहेछ त्यसलाई चाहिँ त्यो रेसमा दौडिरहोस् अथवा त्यो ठाउँमा भइरहोस् भन्नको लागि हामी अहोरात्र के गर्नुपर्छ होइन, हामीले अनुसन्धानमा अथवा प्रबन्धनमा हरेक सेक्टरमा हाम्रो बिचमा हाम्रो कर्मचारी मेन पावरमा के गर्नुपर्छ हामी गर्छौँ र निरन्तर लागिरहन्छौँ।
अब विदेश जानु अब त्यति नराम्रो चाहिँ होइन, एउटा हाम्रो दुर्भाग्य पनि हो। स्वदेशमै रोजगार पाएको भए होइन, अब हामी किन गइराख्नु पर्ने, तर हाम्रो अब बाध्यता छ। अनि जानु नराम्रो पनि होइन, अरू अरू विकसित देशको मान्छेहरू पनि गइरहेछन्, विदेश गएर काम गरिरहेका हुन्छन्। अब गएर चाहिँ सरकारले पनि अब त्यही किसिमको पोलिसीहरू बनाएर उनीहरूको सिपहरूलाई होइन लागू हुने मतलब नीतिहरू बनाएर उहाँहरूलाई पनि प्रोत्साहित गर्नु पर्यो। त्यही हो। उहाँलाई चाहिँ के भन्छु भने नयाँ हाम्रोमा आउने जो हुनुहुन्छ हामीलाई ट्रस्ट गरेर हाम्रोमा पढ्न आउनुभएको छ र आउन चाहनुहुन्छ, एउटा एक्सपेक्टेसन आशाहरू लिएर आउनुहुन्छ र आउनु खोज्नु भएको छ। उहाँहरूको आशा र विश्वासलाई नतोडियोस् अथवा त्यो कुरालाई चाहिँ त्यो फुलफिल गर्नको लागि हामीले हाम्रो पक्षबाट होइन जति सक्दो प्रयासहरू जारी राख्छौँ। चाहे हामीले पठन पाठन सुधार गर्नुपर्ने कुरा हुन्छ अथवा म्यानेजमेन्टको कुराहरू हुन्छ अथवा भौतिक पूर्वाधारको कुराहरू हुन्छ, प्रविधिको कुराहरू हुन्छ होइन, ती कुराहरूलाई हामीले उहाँहरूको सुझाव सल्लाहलाई लिएर र होइन हाम्रो सेल्फ अब नयाँ अब के हुन्छ कसो हुन्छ त्यो अगाडि आउने योजना अनुसार मिट गराएर उहाँहरूको आशा होइन र विश्वासलाई हामी तोड्न दिँदैनौँ।
विभिन्न जिल्लाबाट पाराङ्हामा पढ्न आएका विद्यार्थीहरूसँगको कुराकानीमा पाराङ्हा कोरियन भाषा केन्द्रमा राम्रो पढाइ हुने र अन्य युवा साथीहरूले पनि आफ्नो सपना यस भाषा केन्द्रबाट नै पुरा गरिसकेको कारण पाराङ्हा कोरियन भाषा केन्द्रमा नै भर्ना भएको उनीहरू बताउँछन्।
नमस्कार, म टिलेराज उप्रेती, तेह्रथुम युवा 2 वर्ष मेरो स्थायी ठेगाना। मैले चाहिँ यो पाराङ इन्स्टिट्युट, यो कोरियन भाषा केन्द्रको बारेमा चाहिँ अलिकति त्यस्तै यसको रिपुटेसन बुझेर अनि यसको बारेमा अलिकति चर्चा परिचर्चा बुझेर अनि मलाई भित्रैदेखि इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर स्पेसली भाषा सिक्नकै लागि आएको हुँ। अहिले चाहिँ मेरो यहाँ टेम्पोररी विराट चोक सुन्दर हरैचा नगरपालिका 4 मा अहिले भाडामा बसिरहेको छु। भाषा केन्द्रहरू त धेरै नै छन्, तर त्यसको क्वालिटी चाहिँ भने अलिकति धेरैको सबैको समान स्तरको पाइँदैन। अलिकति एउटा रिपुटेसन पनि हुन्छ अनि कहाँबाट अलिकति राम्रो प्रडक्ट कसले निकाल्न सक्छ, हामी त सिकारुहरू त्यही नै जाने हो। त्यही भएर यसको बारेमा यहाँ मात्रै नभएर चाहिँ म पहाडमै हुँदाखेरि पनि धेरै साथीहरूले चर्चा परिचर्चा गर्दा अनि यहीँको बारेमा मैले डिटेलली बुझेरै म यहाँनिर आएँ। अहिलेसम्म ठिकै छ भन्नुपर्छ, किनभने अलिकति मेरो साथीहरू अहिले योभन्दा अलिकति अग्रज साथीहरू धेरैजना यहीँ इन्स्टिट्युटमा पहिला अध्ययन गर्नुहुन्थ्यो र उहाँहरूले अहिले आउटपुट पनि राम्रै निकाल्नुभयो। उहाँहरू धेरैजना पास पनि हुनुभएको छ। उहाँहरूले पनि मलाई अलिकति होइन मोटिभ गराउनु भएको छ, तपाईँ ठिकै छ, यसरी पढ्नुहोस् गर्नुहोस् भनेर। अनि मेरो अग्रजहरूले अरूले गर्दाखेरि पनि मैले त्यही त अहिले म भनिहालेँ, म विराट चोकमा बसिरहेको छु, तर विराट चोकमा इन्स्टिट्युट हुँदा हुँदै पनि म यहाँनिर आइरहेको छु। निकै राम्रो छ जस्तो मैले एक्सपेक्टेसन गरेको छु। यस्तै हो, एउटा कुरो त अब होइन सरकारको अलिकति के छ भन्दाखेरि त्यति राम्रो अहिले यहाँ रोजगार दिन सक्ने क्षमता देखिँदैन र अलिकति अब इकोनोमिक ब्याकवर्डनेस पनि भन्नुपर्छ अलिकति होइन, आर्थिक पनि अब त्यस्तै हुन्छ र केही सपना लिन्छ अनि जुन सपनालाई पुरा गर्नको लागि एउटा अल्टरनेटिभ, एउटा वैकल्पिक विकल्पको रूपमा हामीले चाहिँ विदेशलाई रोज्नुपर्छ। अन्य खाडी देशमा जानुभन्दा एउटा चाहिँ भाषा सिकेर पर्फेक्ट भएर अलिकति राम्रै देशमा जाउँ अनि आफ्नो पारिवारिक अवस्था सुदृढ बनाउँ भन्ने त्यही नै हो।
मेरो नाम गुराँस मगर, म धनकुटा हिलेबाट बिलङ्स गर्छु। म चाहिँ माथि धनकुटा हिलेबाट चाहिँ यो बेलबारीमा पाराङ्हा भाषा केन्द्रमा चाहिँ एउटा कोरियन ल्याङ्ग्वेज सिक्न आएको कोरियाको लागि। जे होस् धेरै सुनेको थिएँ मैले योभन्दा अगाडि जुन यो पाराङ्हाको बारेमा, मतलब अरू पनि छ तर यसको बारेमा चाहिँ मैले धेरै राम्रो कुराहरू सुनेको थिएँ अरूकै थ्रुबाट। मेरो चाहिँ यो फर्स्ट टाइम हो, तर अरूले चाहिँ धेरैजना मेरो साथीहरूले चाहिँ जो यहाँबाट चाहिँ पास गरेर चाहिँ अहिले मतलब भनौँ न यसपालि धेरैजनाले पास गरेर चाहिँ अब जाँदै हुनुहुन्छ कोरिया, कतिजना गइसक्नु भइसक्यो। त्यस कारणले चाहिँ अब म पनि अब उहाँहरू जस्तै एउटा मतलब भनौँ न एउटा क्लासहरू लिएर यहाँ चाहिँ उहाँहरू जस्तै कोरियामा जान चाहन्छु।
यहाँको इन्भाइरोमेन्टहरू चाहिँ धेरै राम्रो छ, किनभने अब जस्तै क्लासहरूमा पनि अलिकति साइलेन्ट, मतलब सरहरूले पढाउनुहुन्छ, हल्लाहरू पनि केही पनि हुँदैन। एकदम राम्रो इन्भाइरोमेन्टहरू चाहिँ मतलब पाइरहेको पाइन्छ। एकदम अनुभवी हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने म पनि भर्खर एक दुई दिन भए, तर राम्रो एकदम मजाले पढाउनुहुन्छ उहाँहरूले। त्यही भएर एकदम इन्भाइरोमेन्टहरू राम्रो लाग्छ, राम्रो छ। कोरिया चाहिँ जस्तो मेरो आर्थिक अवस्थाको कारणले चाहिँ म चाहिँ कोरिया जान चाहन्छु, किनभने अब फ्यामिलीहरूले पनि अब घरको फ्यामिली पनि अलिकति आर्थिक अवस्था अलिकति उयो नै छ, त्यही भएर चाहिँ कोरियाको लागि नै ट्राई गर्नु पर्यो यसपालि भनेर चाहिँ मैले चाहिँ कोरियाकै लागि ट्राई गर्नुलाई पर्यो भनेर चाहिँ पाराहाङमा आएको।
मेरो नाम तेजल मगर हो। मेरो ठेगाना रवि पाँचथर। अहिले बेलबारी 1 पूर्व लाइन बस स्ट्यान्ड छेउमा ऋणमा बसेको छु। राम्रो लाग्यो, जस पढाउँदाखेरि बुझिने रहेछ चाहिँ अनुभव भयो, राम्रो छ, राम्रो लाग्यो।
मेरो नाम कैलाश लिम्बू, मेरो स्थानीय ठेगाना बेलबारी 1 पर्छ। म पाराङ्हा कोरियन भाषा केन्द्रमा कोरिया जानको लागि अध्ययनरत छु। पाराङ्हा कोरियन भाषा केन्द्रमा चाहिँ हाम्रो अग्रज दाईहरूलेबाट पनि भनिरहनु भएको थियो, राम्रो छ, सरहरू मजाको हुनुहुन्छ, त्यहाँ पढाउने इन्भाइरोमेन्ट राम्रो छ, यस्तै कुराहरू पनि निकै सुने। अनि घरबाट पनि अब नजिक पनि पर्यो, किन टाढा गइरहनु भनेर अब घरको यो समस्याले पनि म चाहिँ यहीँ पाराङ्हा भाषा केन्द्रमा अध्ययनरत हुन पुगेँ। यो पाराङ्हा भाषा केन्द्र चाहिँ यो बेलबारीमा यो पूर्वको अधिकांश भागहरूबाट यहाँ अध्ययन गर्न हामी जस्तै आर्थिक स्थिति जस्तै नाजुक भएको साथीहरू आउनुहुन्छ। त्यसैले म यहाँ स्थानीयवासी भएर यही अवसरलाई चाहिँ किन खेर फालौँ भनेर म यहीँ अध्ययन गर्न आएँ। यहाँ हामीलाई अध्ययन गराउने शिक्षकहरू एकदम शिक्षक भएर पनि एकदम मिलनसार त्यस्तो व्यवहारहरू गर्नुहुँदो रहेछ। मेरो पनि पहिलो अनुभव हो यो। साथीहरू पनि मैले निकै मिलनसार पाएँ। क्लासहरू एकदम साइलेन्ट, सरहरू मजाले कमजोर विद्यार्थीहरू हेरेर अलिक फोर्स गर्नुहुँदो रहेछ। मजाले नै त्यहाँको अध्ययन राम्रै लाग्यो। अब घरको आर्थिक स्थिति कमजोर, त्यही भएको कारणले अब घरमा पनि दाजुभाइ अब एक्लो पर्यो, त्यही भएर अब घरलाई पनि रेखदेख गर्नु पर्यो भनेर कोरियातिर मन डुल्यो।
मेरो नाम चाहिँ शम्भु घिमिरे। म सोलुखुम्बुदेखि यो बेलबारीमा रहेको पाराङ्हा कोरियन भाषा केन्द्रमा भाषा सिक्न आएको छु। म यहाँ चाहिँ यही लाल भित्तीमा कोठा भाडामा लिएर बसिरहेको छु। पाराङ अरूभन्दा अत्यन्तै राम्रो इन्स्टिच्युट भएको कारणले गर्दाखेरि पाराङ नै पढ्न आउनु मेरो उद्देश्य हो। पाराङको पढाउने शैली र वातावरण अत्यन्तै राम्रो छ। पढाउने सरहरूको शैली अत्यन्तै राम्रो छ। आज दिएको कार्यहरू भोलि सोध्ने, एकाएक गरी सोध्ने र त्यस पछाडि त्यस्तै खालको क्रियाकलापहरू लिसनिङ एन्ड स्पिकिङ दुइटै टेस्ट सँगसँगै गराउने भएको कारणले अलिकति पछि परीक्षामा पनि विद्यार्थीलाई गाह्रो नहुने भएको हुँदा अत्यन्तै राम्रो छ। धेरै सेन्टरहरू भए तापनि गत सालको नतिजालाई हेर्दा पाराङले अरूभन्दा पर्सेन्टेजको आधारमा 80% विद्यार्थी बेसी उत्तीर्ण गराएको देखियो। त्यस पछाडि अनि भाषा पढाउने शैली र सिस्टम हाम्रो गाउँदेखि धेरै साथीहरू आएर यहाँ भाषा पढ्नुभयो र नाम पनि निकाल्नुभयो फर्स्टचोटि नै। त्यसपछि उहाँहरूसँग बुझ्दा र आफूले पनि यसो एडभर्टाइज हेर्दा अनि विद्यार्थीहरूले निकालेको के अरे त्यो अघि गत साल विद्यार्थीहरूले निकालेको फोटो लगायत एडभर्टाइज र सङ्ख्या हेर्दाखेरि मलाई पनि पढ्न मन लाग्यो। यहीँ पाराङ नै राम्रो लाग्यो। कोरियामा अरू देशहरूभन्दा अरू जस्तो अरू कन्ट्रीहरू भन्दाखेरि कामदारलाई आफ्नो पारिश्रमिक अनुसारको स्यालेरी दिने भएको कारणले कोरिया नै रोज्नुपर्ने बाध्यता। अरू देशमा जस्तो अब लगेर आफूले सोचे त्योभन्दा बढी खट्नु पनि पर्ने र सोचे जस्तो स्यालेरी पनि नदिने भएको हुँदा कोरिया नै जानु, कोरिया नै आकर्षक गन्तव्यको मुलुक मेरो लागि चाहिँ बनेको।
यदि तपाईहरू पनि दक्षिण कोरिया जान EPS को कोरियन भाषा परीक्षाको तयारीका लागि पाराङ्हा कोरियन भाषा केन्द्र भर्ना हुन चाहनुहुन्छ भने ९८४२२२३५८८, ९८४२२०५७६ र ९८१९०१५८७८ मा सम्पर्क गर्न सक्नुहुनेछ।